रवि एसीमा बसेको छ, पंखा चलाएको छ, बाहिर डुलेको छ, पत्रिका पढेको छ, टिभी हेर्ने, रेडियो सुन्ने सबै व्यवस्था छ भनेर कुर्ली कुर्ली झुटको खेती गर्नेहरूलाई आज मानव अधिकार आयोगले छताछुल्ल पारिदिएको छ। रवि लामिछानेमाथि कति ज्यादती भएको रहेछ, थुनाभित्र कसरी राखिएको रहेछ, एउटा थोपो रोशनी आउन नसक्ने गरी झ्याल ढोका थुनेर रवि लामिछानेलाई राखिएको न्यूनतम मानव अधिकारको पनि परिपूर्ति नभएको भनेर मानव अधिकार आयोगले खुलासा गरेको छ। अनि रवि लामिछानेको मुद्दाको विरुद्धमा फेरि अर्को निवेदन परेको छ। फेरि रवि लामिछाने कानुन अनुसार बाहिर बसेर मुद्दा लड्छु भनेर हालेको निवेदनलाई समेत यिनीहरूले फेरि तुरमर गर्ने प्रयास गरिरहेका छन्। यी र यस्तै विषयको भण्डाफोरसहित तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गरेर भिडियोलाई जति सक्दो सेयर गर्न अनुरोध गर्न चाहन्छौँ। तपाईहरू समक्ष आज मानव अधिकार आयोगले के भन्यो त त्यसको विषयमा बताउन गइरहेका छौँ सर्वप्रथम, त्यसपछि अन्य विषयको पनि जानकारी दिनेछौँ। बुटोल स्थित सुप्रिम सहकारीको संस्था करोडौंको रकम ठगीको अभियोगमा भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको हिरासत बसाइबारे राष्ट्रिय मानव अधिकार आयोग र अधिकार कर्मीको टोलीले सोमबार अनुगमन गरेको छ। आयोगकी सदस्य लीला थापाको नेतृत्वमा पुगेको टोलीले कारागारको 4 नम्बर ब्लकमा लामिछानेलाई भेटेर कोठाको अवस्थाबारे निरीक्षण गरेको जनाइएको छ। निरीक्षणपछि सदस्य थापाले लामिछानेलाई आधारभूत सुविधा पनि नदिएको र साह्रै खराब हालतमा राखिएको पाएको बताएकी छन्। ती रविलाई के ससुराल राख्ने हो र भनेर कमेन्ट गर्नेहरूले आधारभूत जो जनताले जो एउटा मानवले पाउनु पर्ने आधारभूत आवश्यकता हो त्यो पनि परिपूर्ति छैन, दयनीय अवस्था छ। मानव अधिकार आयोगले नै भनेपछि त अब पत्ताउनु होला नि महाशयहरूले कि अझै पनि मानव अधिकार आयोगले पनि त्यसै भन्यो भन्नुहुने हो, त्यो पनि तपाईँहरूको भरोसा छैन। उनका अनुसार लामिछानेलाई राखिएको कोठामा एसी छैन, झ्याल पलाइले बन्द गरिएको छ र खुल्ला हावा आउने ठाउँ छैन कतै पनि। भित्र कारागारभित्र अँध्यारो कोठामा राखिएको छ। प्रशासनले सुरक्षाका कारण र सर्पदंशको जोखिमका कारणले झ्याल बन्द गरिएको बताए पनि आयोगले सुरक्षित तर खुल्ला बनाउने विकल्प खोज्न सुझाव दिएको छ। जाली लगाएर सुरक्षित गर्न सकिँदैन सर्पदंशको लागि के पलाइ बोल्ने नै झ्याल ढोका थुनिदिएर भित्र मानिसलाई मरोस् कि बाँचोस् भनेर छाडिदिने, त्यसरी यातना दिन पाइन्छ। यदि मानव रवि लामिछानेले ठगी गरेकै रहेछन् भने पनि न्यूनतम मानव अधिकार पाउने उनको हक हो, अधिकार हो। यो विश्वको कानुनले भन्छ, विश्वभर यो कुराको हेक्का रहन जरुरी छ। तर यहाँ त प्रतिशोध साध्नु छ। कारागार चेन्ज गरौँ भन्दाखेरि पनि कारागार सरुवा समेत गरिएन। रवि लामिछानेमाथि प्रतिशोध साध्ने गृहमन्त्री रमेश लेखकले कान खोलेर सुन्नुहोस्, आँखा खोलेर हेर्नुहोस्, भोलि तपाईँको पालो छिट्टै आउनेवाला छ। यो कुरा हेक्का राख्नुहोला। थापाले शौचालयको अवस्था अत्यन्तै खराब र पानीको अभाव रहेको पनि जनाइन्। पत्र पत्रिका पढ्ने सुविधा समेत कारागारले उपलब्ध नगराएको र अदालतले आदेश दिए पनि लामिछानेलाई स्थानान्तरण गर्न नदिएको प्रति आयोगले गम्भीर ध्यान आकर्षण भएको बताएको छ। टोलीमा सहभागी इनकेस प्रतिनिधि रिमा विशीका अनुसार लामिछानेले राखिएको कोठामा लो बेड, सोफा, टेबल, कुर्सी, किताब र रेडियो मात्र छ। दुई पंखा भए पनि झ्याल बन्द हुँदा हावा उज्यालो नपुगिरहेको बताउँदै उनले आधारभूत सुविधा सुधार गर्न कारागार प्रशासनलाई सुझाव दिएको बताएका छन्। लामिछानेले टोलीसँग कुराकानी गर्दै कारागारमा खानामा आफू सन्तुष्ट रहेको भएको बताउँदै अन्य कोही जस्तै खाना खाइरहेको बताए। उनले सन्तुष्ट भएको कुरामा असन्तुष्टि रविले कहिल्यै पनि जनाउँदैनन्, तर असन्तुष्ट रहेको जो न्यूनतम मानव अधिकारले पाउनुपर्ने चिज हो त्यो समेत पनि नदिने कस्तो हो तिम्रो कानुन, कस्तो हो तिम्रो कारागार, कस्तो हो तिमीले चलाएको सरकार, कस्तो हो तिमीले 35 वर्ष शासन गरेको सरकार, यो चाहिँ हेक्का राख्न जरुरी छ। नेपाली जनताले लाटा छैनन्, हेरिरहेका छन्, मजाले बुझिरहेका छन्, सुनिरहेका छन्, विभिन्न माध्यमबाट थाहा पाइरहेका छन्। भोलि तिम्रो अवस्था, तिम्रो हालत त्यही नहोला भन्न सकिन्छ। हिजो पनि जेल बसेर आएका नै प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यू, 14 वर्ष जेल जीवन बिताएर आएको हुँ भनेर छाती पिट्ने तपाईँले कस्तो हुन्छ जेलको जीवन हो त्यस्तै राख्नलाई तपाईँले यो लडाइँ लडेको हो, त्यस्तै राख्नलाई तपाईँले यो सङ्घर्ष गरेर गणतन्त्र ल्याएको हो, गणतन्त्र ल्याएको हो हामीले भनेर भन्न तपाईँहरूले हिचकिचाउनुहुन्न। तर राजतन्त्र, गणतन्त्र र राणातन्त्र एउटै भएपछि अनि किन चाहियो जनतालाई तन्त्र? यदि गणतन्त्र नेताहरूको लागि, आसे पासेको लागि, झोले झाम्टे तिग्रे मुङ्ग्रे र चुल्ठेहरूको लागि मात्र हो भने मेरो भन्नु केही पनि छैन। होइन भने रवि लामिछानेमाथि भएको ज्यादतीको विरुद्धमा अब जनता ठाडो रूपमा उठ्नेछन् र बङ्गलादेश या श्रीलङ्काको अवस्था आउन बेर छैन। यो कुरा हेक्का राख्न जरुरी छ। सत्ता र शक्तिमा बसेकाहरूले कसरी सत्ताच्युत भएकै थिएन तपाईँले थाहा पाउनुभयो, देख्नुभयो कसरी सत्ताच्युत गरेर लखेटिएको थियो शेख हसिनालाई। त्यसै गरी नेपालका शासकहरूलाई लखेट्ने दिन नआउला भन्न सक्ने अवस्था छैन। यस्तै प्रतिशोधी व्यवहार गर्ने हो भने, यस्तै न्यूनतम मानव अधिकारको पनि ख्याल नगर्ने हो भने भोलिको दिन निकै कठिन हुनेवाला छ। यो हेक्का राख्नुहोला। सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा पार्टी सभापति रवि लामिछानेको रिहाईको माग गर्दै जिल्ला अदालत रूपन्देहीमा दायर गरेको निवेदनमाथि आज सुनवाई हुँदैछ। न्यायाधीश नारायण सापकोटाको इजलासमा निवेदनमाथि सुनवाईका लागि पेशी चढेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई ऐनको दफा 71 बमोजिम आदेशको माग गर्दै उनले साउन 19 गते अदालतमा निवेदन दिएका थिए। उनले बिगो बराबरको रकम बैंक ग्यारेन्टी लिएर रिहाईको माग गर्दै अदालतमा निवेदन दिएका हुन्। निवेदन उप लामिछाने र सरकारी वकिलको तर्फबाट बहस हुनेछ। त्यसपछि इजलासले आदेश गर्नेछ। निवेदन दर्ता भएको साउन 19 गते नै अदालतका न्यायाधीश दिल्लीराम शर्मा अर्यालको इजलासले पक्षहरूलाई पेशीमा सूचना दिन आदेश गरेको थियो। साउनको 20 गते न्यायाधीश प्रहलाद कुमार योगी र साउन 21 गते न्यायाधीश दिपेन्द्र थापा मगरको इजलासमा चढेको पूरक पेशी निवेदकको लामिछानेका कानुन व्यवसायीले दुवै दिन स्थगित गराएको जानकारी आएको छ। आज रवि लामिछानेको पेशी चढेको छ। त्यसमा कस्तो आदेश आउला, के होला, कस्तो होला, त्यो कुरा हेर्न बाँकी छ। तर न्यूनतम आधारभूत आवश्यकताहरू पनि पूरा नगरिकन जेलको कालकोठरीमा पलाइबोर्डले झ्याल छोपेर राखेको कुरा पहिल्यै बाहिर आउँदा त अफवाह फैलाइयो, स्टन गरियो, रूपन्देहीको निर्वाचनलाई हेरेर गरियो भन्ने खालका तुङ्ग्रे मुङ्ग्रे झाप्रे झुडेहरूले धेरै नै प्रचार गरेको देखियो। सामाजिक सञ्जाल गन्याउने गरी प्रचार गर्नेहरूले अब हेक्का होला कि नहोला, कि त मानव अधिकार आयोगले भनेको कुरालाई पनि नपत्याउने कि नमान्ने, मानव अधिकार आयोग पनि रवि लामिछानेतर्फ लाग्यो भनेर नि भन्न सक्छन्। यिनीहरूको कुनै पनि भरोसा छैन। यिनीहरूको कुरा सुन्दा, यिनीहरूको दिमाग देख्दा, यिनीहरूको कुरा सुन्दा र दिमाग देख्दा हाँसो बाहेक अरू केही लाग्दैन। रिस उठ्ने कुरा अलग छ, रिस उठ्ने कुरा अलग भए तापनि यिनीहरूको कुरा, यिनीहरूको त दिमाग देख्दा हाँसो उठेर आउँछ। जो कोहीले पनि बुझ्ने सामान्य कुरा यिनीहरूले बुझी बुझी बुझ पचाइरहेको अवस्था छ। 250 जना क्षमताको कारागारमा 700 जना राखिएको छ, त्यो पनि न्यूनतम मापदण्ड विपरीत भएको जनाइएको छ। सरकारसँग यसको बारेमा पनि कुरा उठाउने मानव अधिकार आयोगले बताएको छ। सोमबार रूपन्देहीको कारागार अनुगमन गर्न पुगेको मानव अधिकार आयोगले यस्तो जनाएको छ। रवि लामिछाने माथि यस्तो ज्यादती, चारैतर्फबाट हमला, सरकार नै लागेर रविमाथि यसरी प्रतिशोध साध्नुभन्दा त्यो प्रतिशोध साध्ने समयलाई सदुपयोग गरेर देश विकासमा खर्च गरेको भए, जनताको सेवामा खर्च गरेको भए रवि लामिछानेको यति पपुलारिटी हुने थिएन, रवि लामिछानेले यति भोट ल्याउने थिएनन्। अझै आउने निर्वाचनमा पनि उनको केही न केही कम हुन्थ्यो। तर आफैले जानी बुझी रवि लामिछानेलाई हिरो बनाउने काम सरकारले नै गरेको छ। त्यसको लागि सेल्युट। केही दुःख परेको छ, केही दुःख पाउनु परेको अवस्था छ, केही कष्ट झेल्नु परेको अवस्था छ, केही समय आफूले त्यो समयलाई सदुपयोग गर्न नसकेको अवस्था मात्र छ। होइन भने रवि लामिछानेलाई जति दिन छुन्छौ त्यति नै तादादमा मानिसहरू बढेको बढै छन्। रासपामा प्रवेश गर्ने लहर चलेको चलेछ, देशैभरि रासपामय हुने अवस्था सिर्जना भएको छ। यस्तै तिमीहरूका काला करतुत कहिलेसम्म ढाक्ने, कहिलेसम्म छोप्ने, कहिलेसम्म यसलाई लुकाउने, यो कुरा बुझ्न जरुरी छ। राष्ट्रिय मानव अधिकार आयोगले सोमबार रूपन्देही कारागारको अनुगमन गरेपछि यी कुराहरू बाहिर आएका छन्। 250 कैदी राख्ने क्षमता भएको यस कारागारमा 700 जना कैदी राखिएको छ। हेर्नुहोस् त, यिनीहरूले 35 वर्ष शासन गरेको हालत त्यसै होइन नयाँ, त्यसै होइन वैकल्पिक शक्ति रोजौं, त्यसै होइन यी काङ्ग्रेस एमाले माओवादीहरूलाई भोट नदेऊ भनेर जनताले भन्ने, त्यसै होइन यो वाक्क दिक्क र प्याक्क भएर मात्र जनताले यस्तो कुरा राखिरहेका छन्। न्यूनतम मानव अधिकारको हनन भएको विषय हो, हामीले त्यो पायौं। थापाले भनिन् 700 जना कैदीलाई व्यवस्थापन गर्ने कारागार प्रमुखलाई म धन्यवाद दिन चाहन्छु, तर क्षमता भन्दा बढी कैदी राख्ने, कैदी व्यवस्थापन गर्न नसक्नु सरकारको कमजोरी हो, सरकारको त्यो एकदमै ठुलो कमजोरी हो। मानव अधिकार आयोगले सबै कैदीहरूको अवस्थाबारे बुझेको थियो। यसपछि पत्रकारले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने पनि त्यही कारागारमा रहेको भन्दै रवि लामिछानेको बारेमा सोद्धा रवि लामिछाने माथि न्यूनतम आवश्यकता पूर्ति नगरिकन काल कोठरीमा राखे जसरी झ्याल ढोका थुनेर अक्सिजन पनि पास नहुने अवस्था नरहेको जनाइएको छ। रवि लामिछानेले आफू बाहिर स्वच्छ हावा खान पाउनु पर्ने आफ्नो अधिकारलाई हनन गरिएको भनेर आयोगसँग गुनासो राखेको पनि जानकारी प्राप्त भएको छ। हेरौँ, आज रवि लामिछानेको मुद्दामा पेशी चढेको छ, सम्भवतः राम्रै र सकारात्मक नै समाचार आउनेछ, तर प्रतिशोधीहरूले कुनै न कुनै हत्कण्डा अपनाएर सकेसम्म रविलाई भित्री राख्ने प्रपञ्च गरि नै रहन्छन्। यसको विरुद्धमा हामी तपाई सबै मिलेर लड्नुपर्छ। नमस्ते, धन्यवाद।